बनाउनुपर्छ त। यसो गर्ने अनि अब फेरि
ए भाइलाई
नाति थाहा
ल कान्छी अब मार पो हान्नु लाग्यो त।
हुन्छ। हाम्रो दाजुले चाहिँ अब यो काट्नु हुँदैछ।
कुखुराकोमा चाहिँ खासै यो नलाउने, सुँगुरकोमा मात्रै, कुखुराकोमा त पुरै मसला ठिक हुन्छ। त्यही पनि अब कटाइदिनु भएन।
फेरि
ल अब चाहिँ मासु हाल्नु बेला भयो हाम्रो फाइनली। ल
हजुर तनाव छ हौ साथीहरू, यो खानाको लागि हामी डेक्ची बसाउँदैछौँ है।
पुरै जाँदैन।
ल है साथीहरू, म वा मासुवाली सानो आएको
भातवाली गुरुङ त खराब रहेछ त नातिनी बुहारी भनेर।
हे।
ल साथीहरू, अब हाम्रो चाहिँ खान्ते पिन्ते सुरु हुन लाग्यो है। छुमा हालिदिनु यस्तो छ, एकचोटि पक्रिया त यता।
निसिँदैन त यता दिँदै गर्दा हुन्छ। अब
ल है माइल्यौ, ल त दाल खाऊ है तिमी पनि।
विष्णुबहादुर भनेको सार्केता। सार्केता। अनि पेन्सन निक्लिसक्यो। आमामामामामामा यहाँ रक्सी पूजा त गाग्रोमा
रमाइलो हुँदैछ हाम्रो काज।
बटुकोमा होइन, मगर गाउँभरि
कुखुरा पाल्दैछ है आज चाहिँ।
हाम्रो मेन कुक चाहिँ यता हुनुहुन्छ दाजु आज,
खाना त बनिएछ।
यता चाहिँ सहभागी मात्रै। ल गाइज, अब यहाँ दुना पनि गाँस्नु हुँदैछ केराको पातको, तर नभएको अवस्था अरे।
दुना त च्यातिएको च्यातिएको छ यार, ठुलो दुना भयो नि त त्यो,
ओके,
त्यही भएर यस्तो बनाइदिएको।
हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel again. This is me Akriti Mangpang Rai from Bhojpur. So तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग पनि स्टार्ट गर्दैछु। सो साथीहरू, आज चाहिँ स्पेसल के भिडियो लिएर आएको छु भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो पितृ पूजा है। अब हाम्रो गाउँमा आधी उदीको गरिसक्नुभयो, आधी उदीको गर्नुभएको छैन, अनि हाम्रो पनि गरेको थिएनौँ अहिलेसम्म। अनि आज चाहिँ हाम्रो पनि गर्नेवाला छौँ बेलुका। अनि हाम्रो चाहिँ नाकछोङ बाङ्गा आउनुहुन्छ, अनि त्यस पछाडि गर्छौँ। तर अगाडि नै यसो सामानहरू रेडी तयार गरेर चाहिँ अनि केही केही खानेकुराहरू चाहिँ पकाउँछौँ। अब हाम्रो पितृ भनेको चाहिँ साथीहरू अब किराँती कल्चर, मेन किराँती कल्चरमा पर्छ है। आफ्नो धर्म परम्परा संस्कृति पहिलेदेखि आएको चालचलन होइन, मान्नै पर्यो। मान्नै पर्यो भन्दा पनि अब हामी किराँतीले गर्नुपर्ने परम्पराहरू हुन्छ नि, त्यो त अब देखाउनै पर्यो, गर्नै पर्यो होइन। अनि सो त्यही भएर म चाहिँ यहाँ अहिले ठ्याक्क धनियाँ टिप्न आइरहेको छु है। यहाँ धनियाँ टिप्न आइरहेको छु। हाम्रो धनियाँहरू चाहिँ पुरा फुल्दैछ क्या अहिले चाहिँ, अब लगभग लगभग फुलिसक्यो, त्यही पनि म यहाँ टिप्न आइरहेको छु। अनि सघाउनेलाई चाहिँ समीक्षा दिदीहरूलाई छिटै गरेर आउनु है भनेको थियौँ, कतिखेर आउनुहुन्छ थाहा छैन। अनि हाम्रो पितृ पूजा चाहिँ आज बेलुकाको हो, सबैजनालाई बेलुका खुवाउनु पर्ने हुन्छ। हामी पनि गयौँ नि त अस्ति अस्ति हाम्रो गाउँतिर, त्यस्तै हो। अब हाम्रो मेन परम्परा, हाम्रो धर्म संस्कृति त बचाउनु पर्यो नि त। संस्कृति बचाउनु पर्यो भन्दा पनि आफ्नो लागि हो है। अब हाम्रो पितृहरूलाई चाहिँ पूजा गरिराख्नुपर्छ, हाम्रो चाहिँ भगवान् सरह होइन, अब मान्नुपर्ने हुन्छ नि त। ए तपाईँहरूलाई मैले सिकाउनै पर्दैन कि तपाईँहरूलाई कति थाहा छ क्या। त्यही पनि यसो मेरो भिडियोको सुरुवातीमा त के हो भन्दाखेरि पनि यसो अब यस्तो हो भन्ने कुरा त होस् न होइन, पितृ रहेछ त्यही भएर भन्ने होस् न होइन। त्यही भएर म चाहिँ धनियाँ टिप्दैछु यहाँ पहिले। अनि हाम्रो चाहिँ कुखुरा चाहिन्छ, कुखुरा काट्नुपर्छ। अनि त्यस पछाडि अनि फाल्टो मासु भनेको चाहिँ हाम्रो सुँगुरको मासु छ, अनि दाल पकाइन्छ। अनि फेरि त्यो पूजा गरेको मासु चाहिँ हुन्छ नि कुखुरा काटेको, त्यो चाहिँ फाल्टो जात, हामी अब किराँती बाहेक फाल्टो जातमा चाहिँ दिनु हुँदैन उहाँहरूलाई चाहिँ। अनि उहाँहरूलाई चाहिँ फाल्टै हुन्छ। हामीले चाहिँ दालहरू पनि पकाउँदैछौँ। अब दिदीहरू आएपछि सामानहरू चाहिँ रेडी गर्नुपर्ने हुन्छ सबै पकाएर अगाडि नै भनेर चाहिँ हामी यहाँ खासमा टिप्न आएको हौँ साथीहरू। अब अप्ठ्यारो भयो। अनि अब तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। म चाहिँ यस्तो पाराले चाहिँ भरैसम्म पनि यो टिपिसक्दिनँ अनि छेपी पनि लानुपर्ने छ। सो हेर्दै गर्नुहोला। आज चाहिँ हाम्रो पितृ पूजा, सबैजनाले हेरेर साथ दिनुहोला है त। हाम्रो गाउँमा चाहिँ अब जसकोमा पितृ हुन्छ त्यहाँ चाहिँ सबैलाई बोलाउनुहुन्छ क्या, अनि भोज खुवाउनु पर्ने हुन्छ, भोज जस्तै भनौँ न, प्रसादहरू। प्रसाद चाहिँ अब त्यो हाम्रो कुखुरा भइगयो, अनि त्यसैमा खानाहरू पकाएर तरकारीहरू दिने चालचलन छ है। आफ्नो ठाउँको आफ्नो चालचलन हुन्छ नि त। अनि अब हामी अरू ठाउँमा गयौँ भने हामीले पनि अरूलाई बोलाउनु पर्ने हुन्छ, अरू ठाउँ भन्नाले आफ्नै गाउँको अरू घरहरूलाई है। सो त्यही हो। अब भरे कतिखेर आउनुहुन्छ, के के हुन्छ म हजुरहरूलाई अपडेट गराइहाल्नेछु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। Stay tune guys. So guys, मैले चाहिँ अब यहाँ धनियाँ, लसुन, अदुवा भनेपछि छेपी उखालेर घर गएँ। मेरो चाहिँ अर्जेन्ट काम पर्यो, मलाई फोन आयो। सो त्यही भएर मैले चाहिँ अहिले यति नै देखाएँ। अब अहिले एकछिनमा भेटौँ है त। प्याज अचारमा नि हुन्छ,
यत्रो यत्रो हुन्छ? अस्ति जस्तो त होइन होइन।
अचारमा पनि लगाउँ न अलिकति ल,
कस्तो कस्तो काट्नुपर्ने भन्नु है बहिनी।
हुन्छ दिदी जस्तो भए पनि।
अब मरुन थाल्यो।
हाम्रो अब दिदी र बुहारी नानीले चाहिँ अब प्याजहरू काट्नु हुँदैछ। यता हाम्रो लप्सन छोरा भन्नु पर्यो नि, लप्सन छोराको काजो छ हाम्रो 19 गते।
ओइ के पानी चाहिँ कता लाउनु?
काट्नु छ, खानु आउनुहोस्।
काजो छ, खान आउनु होला साथीहरू। हाम्रो दिदी, जेठानी दिदी, दाजु बाहिर हुनुहुन्छ अनि काठमाडौँदेखि भर्खर आउनु भएको।
पानी चाहिँ केबाट ओसारेर लाउनु छ नि
र साथीहरू यता दिदी चाहिँ अब खानाको लागि तयारी गर्नुहुँदैछ। 1:30मा आउने मान्छे 3 बजी आएर छ, अब के गर्नु होइन। 1:30मा आउँछु भनेको मान्छे 3 बजी, नेपाली टाइममा सबैले हेर्छन् साथीहरू, के गर्नु। पर्खिँदा पर्खिँदा झन्डै मेरो सासै गयो,
गर्नु फेरि काम चाहिँ केही गरेको छैन है घरको मान्छेले अरे। यो लत्तै गर्नु न, दुईटा त अप्ठ्यारो हुने।
मैले केही नगरिनँ। ल हामी चाहिँ खानाको लागि साथीहरू यहाँ पानी लाँदैछौँ है।
मैले बसेको एकछिन।
यहाँ भिडियो बनाउँदैछु, के के भन्छन् भन्नुहुन्छ बाहिर। मलाई तनाव छ हौ साथीहरू, यो खानाको लागि हामी डेक्ची बसाउँदैछौँ है।
यो अर्को त पुरै जाँदैन है, तलसम्म नै जाउँ,
ओके, त्यति भए पनि पुग्छ होला।
त्यति भए पुग्छ।
ल अब यहाँ खाना पाक्छ।
यो भित्र लाउँ क्या जाने, यहाँ चाहिँदैन।
नसेकै बनाऊ त्यो मसला
ए म पिसिहाल्छु नि त,
को नि है, गेडे गेडा हुन्छ। अलिअलि त सेक्नु पर्दैन नि थालमा।
ल कान्छी अब मार पो हान्नु लाग्यो त।
हुन्छ। हाम्रो दाजुले चाहिँ अब यो काट्नु हुँदैछ,
कुखुराकोमा चाहिँ खासै यो नलाउने, सुँगुरकोमा मात्रै, कुखुराकोमा त भुकै मसला ठिक हुन्छ। त्यही पनि अब कटाइ पनि भएन, पूजा पनि हामी कतिखेर
हाम्रो घरमा जस्तो फोन गरेर छिटो आउनु भन्नुपर्छ क्या, हामी छिटो आउँछ
हामीलाई यो गुरुङ त खराब रहेछ त नातिनी बुहारी भनेर
भएको कुरा भनेको त हो नि, नभएको कुरा है। त्यहाँ हालौला अरे भिडियोमा।
हालेर हाइलाइटमै हाल्छ।
हामीले भनेको फेरि
भिडियो बनाउनु बनाएर ल फाइनली
भन्नु न।
आज हाम्रो यहाँ मासु पाक्दैछ, मासु ल छोरी। ए सुँगुरको मासु बनाउनु पर्छ आज हामी। हस् हस् भन्नु।
मेथी छ नि दाजु त्यहाँ, मेथी छ।
मान्दैन के छोरो, त्यसरी समाएपछि नि त मान्छ त नि।
लिनु दाजु।
ए
अनुहारमा हान्छ नि।
हस्
बुनु परेछ यहाँ त। हाई गरेर कोसँग बसेको?
हाई भन्नु, सेवा गरिदिनु छोरी, सेवा गरिदिनुहोस्।
सेवा गर।
मम्मी यहाँ बस्नु।
मम्मी अहिले बस्नुहुन्छ।
मम्मी दिदी मिली बस्नु।
हजुर हस्।
ल यो चाहिँ फाइनली प्याज
मैले दिएको
फाइनल भन्नु फाइनली प्याज।
मम्मी मलाई दिएको।
पकाउने हो छोरी।
यता हेर्नु त म थम्बनेलको लागि।
ल
ओहो
यता पनि नाराको जानु
हस्,
पिन्कु यहाँ राख्नु।
हुन्छ हुन्छ, त्यहाँ राख्नुहोस्।
फेरि।
ल अब चाहिँ मासु हाल्ने बेलामा हाम्रो फाइनली।
मम्मी
हजुर तिमी त नछुनु ल, लाउनु हुँदैन अब, चिल्लो लाग्छ।
मलाई
छि भयो त।
अनि लाउनु
अँ देवाल लाउनु रहेछ।
ल फाइनली सक्यो।
सक्यो।
पक्राउने छ कि छैन नि?
यता मालिक नि हो
म मालिकनी नै हो।
भिडियो गर्नु लाउने
मालिक नि
म मालिकनी नै हो।
चारो लाउनुलाई।
एकचोटि कसो गरौँ है?
यहाँ आज यत्रो कुखुरा मध्ये कुकुनको मृत्यु हुने हो। यता पनि छ छरबस्टै। बाङ्गा नमस्ते, नलजाउनु न।
नयाँमा
ल यो चाहिँ हाम्रो अचारको लागि।
यो बाहिर लाउनु है नै छ।
यता मासु, सुँगुरको मासु पकाउनु हुने दाजुको श्रीमती मेरो त
ठोवा मुला हेर्नुहोस्।
आउँदा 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 नि अझ खाइसक्छ।
जेठानी। अहिले बनिसकेपछि फेरि देखाउँछु।
बल्लाल थिचे अन गर्नु।
भइरहेछ। यो चाहिँ दुना है, दुना।
ए तुना चाहिँ माथि चाहिन्छ।
दाजुले भन्नुहोस् त फाइनली यो चाहिँ दुना खास्न आँटेको, त्यसो भन्नु त भिडियो
यो घाम आगोले पनि
हुन्छ। पौस गरिदिनु अब फेरि। दुना त च्यातिएको च्यातिएको छ यार,
ल गाइज, अब यहाँ दुना पनि गाँस्नु हुँदैछ केराको पातको, तर नभएको अवस्था अरे।
च्यातिने
यता हाम्रो छोरा हुनुहुन्छ कार्जोवाली, ए होइन कार्जोवाला, कार्जोवाला,
कार्जोवाला, कार्जोवालाको आमा उता अरे।
कार्जोवालाको आमा हाम्रो दिदी यता हुनुहुन्छ, मुला काट्नु हुँदैछ पुरा अचारको लागि।
म त लाज लाग्छ हौ भन्दै थियो
के को लाज, म त लाजाउँदिनँ दिदी,
नलजाउनु नै राम्रो कुरा हो।
म त बनाइदिन्छु जसुकै होस् अरे।
दाजुले त झन् फाइनली के फाइनली भन्नुभयो हाँस्दा भयो। ठिक्क आफूलाई बोल्नु जेठाजुको अगाडि अप्ठ्यारो भइराखेको बेलामा आफै फाइनली हामी यहाँ लाउँदैछौँ।
लिन थालो लिन थालो
अस्ति टिकटक बनाउनुलाई क्यामेरा
बनाउ त आऊ आऊ।
के बनाउनु भयो?
यसले
पसिना छुटेर
दाजु त एक्लै पनि बनाउनु त, हाम्रो त फेरि एक्लै पनि बनाउँछ।
निकाल।
हाँस उठेर मरेको थियो।
बनाइदिन्छु है।
यो चाहिँ ठुलो दुना भन्नुहुँदै थियो,
बनाउँछ
ओके
त्यही भएर यस्तो बनाइदिएको।
आउँदैन।
म त सालको गाँस्ने बानी भएर यता त
यस्तो त आउँदैन मलाई।
सालको चाहिँ गाँस्छु है। यो चाहिँ अहिले बिग्रियो, यो चाहिँ नयाँ।
चुला त्यत्रो बङ्गलामै।
भन्छ खोजिराख्नु भएको त आज तपाईँहरू
हजुर, थाहा नै भएन है।
आजै त देख्नुभएकोमा भन्नु त
हजुर, कुलभित्र के सप्रिँदैन कि ऊ गुन्द्री त उठाउन थाल्छ त।
सप्रिहाल्छ नि तिन चुला।
त नयाँ गुन्द्री।
बस्न नाति
नयाँ गुन्द्री भन्दा पनि यो नओछ्याएर बाबु लु
बस्न आऊ त।
हुन्छ। यहाँ मान्छे छ, यता बसेको एकछिन।
बल माग्नुहोस् अब तपाईँहरूले।
पैसा माग्नु पऱ्यो, चेवा सप्रिनु पऱ्यो भन्नु पऱ्यो।
पैसा भन्दा पनि आफ्नो स्वास्थ्यलाई माग्नु न, राम्रो होस् घर परिवारलाई
घर परिवार अब पैसा पनि माग्दैन हो नि।
माग्नु। यहाँ पनि राख्नु भएको छ, यसको धेरै धेरै उपरस भन्नु। है साथीहरू, यहाँनिर चाहिँ म दाल, यहाँनिर यो दाल झार्नुको लागि यहाँ मेथी पड्काउँदैछु।
ल है साथीहरू, हाम्रो चाहिँ यहाँ कुखुरा बन्दैछ, पूजाको कुखुरा। अब गाउँमा छोरा मान्छे छैन, छेम्बी पूजा छोरा मान्छे छैन, अब हामी नै हो छोरा मान्छे छोरी मान्छे सबै गर्ने।
छेम्बी पूजाको हो यो। हामी चाहिँ केमा कम छौँ र?
धुवा चाहिँ फेरि भन्नुहुन्छ नि।
भैँसी ढालेर काटेर मासु भेजा लाउनु पर्ने पनि लाउने हो।
कुखुरा देखाउनु त यहाँ। ल दाल कडाइमा
कराईमा सानी पुग्छ, सानी भइहाल्छ नि।
यहाँ आन्द्रा निस्किसकेको छ होइन,
यस्तो छ अवस्था। सुँगुरले एउले गन्धारीले लगे जस्तो
अवस्था नाजुक छ। गर्दै गर्नु।
बनाउनुपर्छ त। यसो गर्ने अनि अब फेरि यहाँ
अन्त
अन्त
ए भाइलाई ए
नाति खाऊ है।
नबजी
स्वर खुल्छ हौ नाति।
स्वर खुल्छ भनेर बाजे के थियो कि
अन्त यहाँ छेउमा बस्न, लुन्डीमा बस बस, धुवा उठ्दैछ। कहाँ उति भन् विदेश बस्ने त मरिजान्छ होला धुवाले।
मैले भोटे छापमा कहाँ जाँदै गरेको देख्दै थिएँ के अरे देवेन्द्र कसलाई चाहिँ त हाम्रो भिनाजु के अरे पर
धन्न अस्ति आइपुग्यो, आइपुगेन अस्ति नै आएको अरे।
बिस्ने सार्केपा।
कृष्णबहादुर भनेको सार्केपा
अनि अनुहार रूप पनि परे पनि जिम्मा राईहरू बिहा गरेको फेरि रूप परेका आमा उस्तै
गर्ने
भोक लागिसक्यो होला तपाईँहरूलाई।
उतल्लो
हामी त खाजा खाएर
आमामामामामामा यहाँ रक्सी गाग्रोमा
रमाइलो हुँदैछ हाम्रो कार्य।
बटुकोमा होइन, मगर गाउँभरि
कुखुरा पाल्दैछ है आज चाहिँ
हाम्रो मेन कुक चाहिँ यता हुनुहुन्छ दाजु आज,
रक्सी ल्याउने त उहाँको फेरि घर नानीमा चौतारे
आज बनिएछ।
यता चाहिँ सहभागी मात्रै नि, मेन कुक छैन नि फेरि।
गर। अनि त अहिले चौतारा त निस्काएको छ, अब हिँड्छ। अब इमान्दारी सुभद्रा राई बिहा गरे मैले खेतमा राई उतातिर उतातिर ढङ्की ढङ्ग पढाइमा।
ल है साथीहरू, हाम्रो अब दाजुभाइ तथा दिदी सबैजना आउनु भइरहेको छ। यता दिदी पनि काठमाडौँदेखि आइपुग्नु भएको छ। ए ल यता हुनुहुन्छ अब कुकहरू चाहिँ, यताको कुकहरू चाहिँ तिनजना।
म त होइन, भर्खर आएर
मैले झन्डै से भनेको सुने।
हो यस्तो मान्छे हामी त छोड्छु भएन।
यता छ फोनको किराहरू चाहिँ हाम्रो माथिलाई टिभीतिर पुऱ्याएर मात्र ढुक्क होला। ऊ दुईजना मात्र गुट हौ। निनिनामा
फोन नचलाउने हो।
नमस्कार।
यत्रोको सेवा
ल ल रमाइलो हुँदैछ हाम्रो। ल साथीहरू, अब हाम्रो चाहिँ खानते पिन्ते सुरु हुन लाग्यो है। एकचोटि पक्रिया त यता माथि। ल
ए त्यहाँ त के आयो के
दिँदै गर है उता कि सुरु ल सुरुमा दिन्छ
म खान आँटेको।
ल ल म दिन्छु, एकै हातले भए पनि। मनिषलाई ठिक्क ठिक्क, मनिषले खाँदैन रहेछ भन्ने कुरा मलाई थाहा थियो। मनिष दाल सुरुमा।
म पनि दिन्छु यता खै
यहाँ छौँ हामी
मनिष ए यहाँ मनिषलाई दिनु दिदी।
मनिष भन्छ खानु है
दिदी।
अब पसिसकेपछि निस्किँदैन त, यता दिँदै गर्दा हुन्छ। अब
हाम्रो कोमालाई पनि दिइहाल्नु त। कोमा यता आउनु, यहाँ पर।
हुन्छ लु।
यता चाहिँ हाम्रो पहिलो खाना, किनभनेदेखि यहाँ हाम्रो छेम्बीहरू गरेको छ, सुँगुरको होइन फाल्टै, अनि त्यही भएर
कोमालाई यहाँ ऊ छ, सुँगुर खानुहुन्छ नि।
पहेँलो लारु छ त
नाम्नुलाई
हेर त
उयो पनि बस्नु।
दाल
यही छ।
थाल छ भने नाम्नु र उसलाई पनि दिउँ ल,
नाम्नुलाई
विश्वाङलाई।
अनि कुखुराको लिनु आउनु।
भात त निकाल्न त धेर हुन्छ त्यो भात।
हजुर ओइ नाम्नु र विशुलाई खाना
यो बुनुलाई चाहिँ
मलाई धेरै नि है यति पनि
खाँदो होला।
यहाँ दाल हाल्दैछ त नाम्नु
यो नाम्नुलाई ल
यो नाम्नुको हो, दाल हालिदिनु त पहिले। निनामलाई चाहिँ भात
भाँडामा त बसाएको दिदी, अनि के कुकरमा नचे।
त्यो भिडियो चाहिँ नबनाउनु न तपाईँ चाहिँ।
ल है माइल्यौ, ल त दाल खाऊ है तिमी पनि।
लतताको दाल
कोमा खानु है बिस्तारी।
हुन्छ हुन्छ नातिनी।
गुरुङनी कान्छीलाई के इष्टमीको चप्पल। ल है साथीहरू, म वा मासुवाली सानो आएको
भातवाली
भातवाली होइन म।
अनि भाइ हेर्ने मोबाइल जति नाम्नुको मम्मीलाई के लगाऊँ? नाम्नुको मामु
मलाई सबै पुगो हजुर, भएको जति सुपले खान्छु।
सुप पिउनुहोस्, ज्यान बनाउनुहोस्,
हट्टा कट्टा बन्नुहोस्, ऊ भाउजूको जस्तो ज्यान होस्।
हट्टाकट्टा बन्नुहोस्।
मेरो जस्तो ज्यान होस्।
अर्को वर्ष पित्र खाँदा
आठो छ के भन्नु ज्यान होस्, युट्युबमा यसरी नै ध्यान होस्।
सो गाइज, हामी चाहिँ सुत्न बसिसकेको है। अनि हाम्रो चाहिँ भित्र राम्रै हुँदै थियो। अनि यो स्टोमी यति धेरै रुको हो कि साथीहरू है, भर्खर उठेको थियो नि त। अनि निन्द्रा नपुगेर त यो रुएर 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 के के लागेको पनि हो कि सानो रुख होइन। यहाँ चाहिँ मेरो हिउँद लाग्नु बित्तिकै यस्तो एलर्जी आउँछ। अनि मैले औषधि मलमहरू लगाएको छु, अलिअलि निको हुँदैछ। अनि सबैजना जानुभयो। अनि अब आजलाई चाहिँ यति नै। पित्र हाम्रो पित्र चाहिँ राम्रै हुँदै थियो भनौँ न। मलाई उसले एकदम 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 गाह्रो बनाएर आउँछ, नेटै चलेको छैन त नि है। अनि सो अब हामी सुत्न बसेको 10 बज्न लागिसक्यो। दिउँसो सुतेको छ, अनि निन्द्रा नलागेर ऊ चाहिँ सुत्दैन, मलाई चाहिँ निन्द्रा लागिसक्यो। अब चाहिँ हामी सुत्ने। सो यति भन्दै आजलाई चाहिँ यति नै। Thank you for watching, love you, bye bye.